स्टार्ट हुनेवाला छ भिडियोको। सो मेरो ब्याट्री चाहिँ चार्ज गरेर लिएको छ अहिले हो। अब कस्तो हुन्छ अब हेरौँ। मेरो भिडियो धेरै राम्रो लामो भइरहेको छ हो बाइकको, त्यसै त आएकोदेखि लिएको देखाएको डल्लै गर्नु।
म चाहिँ अहिले
तलनिर चाहिँ ब्याट्री ल्याउनु जाँदैछु मेरो बाइकको चाहिँ होइन। मेरो बाइक चाहिँ माथि नै छ, यहाँ दाजुकै गाडीमा बाइकमा जाँदैछु। यस्तो छ बाटोको हालत पनि हो। सो म चाहिँ अहिले 8 माइल जाँदैछु, त्यहाँनिर चाहिँ एउटा सोरुम छ है, त्यहाँनिर सबै सामान पाउँछ नि त। सो त्यही भएर चाहिँ मेरो बाइकको ब्याट्री चाहिँ त्यहाँ छ अरे। सो त्यही भएर म चाहिँ जाँदैछु। अब कति लिन्छ अब हेरौँ है त, म देखाउँछु भिडियोमा है। यस्तो छ बाटोमा।
सीसीमा लगाइदिएको छ त्यो त 200 त होइन बाइक।
यहाँ कति हो यसको प्राइस?
यसको 2200।
तपाईँले कतिमा लाउनु भयो?
होइन होइन, उस त्यो ब्याट्रीमा डिस्काउन्ट हुँदैन, प्रिन्ट रेटै बेच्छ, त्योभन्दा बेसी लिँदैन कि एमआरपीभन्दा कम्तीमा पनि दिँदैन।
डिस्काउन्ट त गरिदिन्छ होला नि त हौ। यही मात्रै कम्पनी एउटै?
अँ एउटै मात्रै छ।
यो 350 सिसीमा तिमीलाई आउँछ?
लगाइछ त।
क्लासिकमा लाग्छ यो।
मेरो कम्पनीको चाहिँ नपाउँदो रहेछ नि त है।
कहाँ पाउँछ त्यो कम्पनी?
कुन चाहिँ कम्पनी एमारोन छ
मेरो कम्पनीको नाम त के पो थियो?
छैन हौ।
प्रिन्टेड त हुन्छ नि, डिस्काउन्ट त हुन्छ नि त अलिक भए पनि।
बाइक?
मनी यति बेसी पैसा जान्छ।
कहिलेको?
कलेक्सन गरेको पैसा चाहिँ अब सबै मेरो ब्याट्रीमै गयो। Bye bye. Warranty अरे ब्याट्रीको चाहिँ 2 वर्षको वारेन्टी दिएको छ हो। ब्याट्री यति बेसी गरम छ यी पावर जोन 2 वर्षको वारेन्टी दिएको छ। अब हेरौँ कति वर्ष थाम्ने हो। हो चाहिँ नयाँ लाउनुपर्छ युम्ला नि त, यो अपडेट गर्नुपर्छ।
हजुर,
चाहिँ यहाँ नयाँ ब्याट्री हाल्दैछ हो, पुरानो निकालेर चाहिँ। फाइनली हो, अब स्टार्ट हुन्छ हुँदैन स्टार्ट गर्नु त। ब्याट्रीकै प्रब्लम रहेछ है। ए अब चाहिँ स्टार्ट भएको छ है मेरो चाहिँ फाइनली। अब चाहिँ फाइनली ब्याट्री लगाइसकेको छ नयाँ हो, अब चाहिँ स्टार्ट भइसकेको छ। बाइक बनिने अघि बनिसकेको थिएन, फेरि गएर कुदाएर आएर फेरि यसको चाहिँ रेगुलेटर र के पो गएको, म्याग्नेट कोइलै गएको रहेछ।
म्याग्नेट कोइल
सो यहाँ चाहिँ चिउरा खाँदै बसिरहेको छु हो।
ब्याट्री चाहिँ खाइदिँदैछ, खाइ
ब्याट्री चाहिँ खाइँदैछ, यति बेसी भोक लागेको छ मलाई चाहिँ होइन।
चिउरा खाइ
भयो भने चाहिँ फेरि एकछिन ब्याट्री लगाएर एकछिन चार्ज हुन्छ सामान चाहिँ कुद्यो कि फेरि गयो।
चेक गरिदिँदैछु।
म्याग्नेट कोइल र रेगुलेटर गएको अरे, चेकिङ हुँदैछ। म चाहिँ बिहानदेखि बसेको यति बेसी भोक लाग्यो होइन। मिठाई यो मैले खाएको खाँदै बस्दै रमिता हेर्ने बेसी बनाउने एकजना, सबै नेकेट भइसक्यो मेरो। हुनु पऱ्यो हेर्नु, अघि चाहिँ स्टार्ट भएर पनि म गइसकेको थिएँ किङसा ग्राउन्डदेखि, फेरि म चाहिँ फर्केर आएको बाइकै, त्यहाँबाट फेरि लो ब्याट्री देखाएर फेरि फर्काएर लिएर आएको नि त। यहाँ हेर्नुहोस्, यहीँ डल्लै खोल्नु पर्ने रहेछ हो। खोल्दैछ फिलहाल मेरो के छ
ये खोल्दैछ।
सबै खोल्नु। अब हेर्नु नेकेट भयो मेरो बाइक चाहिँ, यति टेन्सन लाग्छ कि म चाहिँ बन्नेको भनेर खुसी भएर थिएँ डल्लै।
अब उठाओ थोड़ा।
सक्नुहुन्छ बाइक यस्तो हालत भएको चाहिँ नेकेट केही छैन, तर पनि अझै बनिसकेको छैन। अब यहाँबाट अझै फिक्स याद पाउनु सकेन भने चाहिँ अब के चाहिँ गर्नुपर्ने हो। हेर्नु नेकेट भयो मेरो बाइक चाहिँ, यस्तो टेन्सन लाग्छ कि मलाई चाहिँ लगाएर के बिग्रेको भनेर है। फिलहाल चाहिँ
वो उसमें शर्ट में डिपो होला।
यति बेसी टेन्सन लागिरहेको छ यार।